खै कति राम्रो हुन्छ भनेर गएको, राम्रै भएन।
हजुर।
3-4 ठाउँ गएको म त।
हजुर। अब यहाँ चाहिँ निको होला जस्तो भइरह आमा?
अनि यहाँ चाहिँ अलि सजिलो छ अहिले, राम्रो मनले राम्रो हुन्छ जस्तो लागिरहेको छ।
हजुर, त्यस 5 दिनमा फरक पाउनु भएको छ है आमा? पहिलाभन्दा धेरै सहज भएको जस्तो भइरह है?
छ अहिले अलि राम्रो छ।
ल, अनि तपाईँलाई हेरिरहनु भएको अरू पेसेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
हिँड्नु
तपाईँ जस्तै बिरामीहरूलाई के भन्न चाहनुहुन्छ?
ए त्यस्तो बिरामीहरू पनि यहाँ आउनु भन्नु।
राम्रो हुँदो रहेछ है आमा आयुर्वेदमा है? हजुर।
बाफ दिँदो रहेछ, अब तेलले त्यो गर्दो रहेछ, राम्रो रहेछ, आनन्द हुन्छ, राम्रो हुन्छ।
हजुर, मसाजहरू सबै हुन्छ होइन त आमा? आनन्द हुन्छ आमा यो थेरापी गर्दा? हजुर।
सबैजना यहाँ आए हुन्छ।
यो यतातिर समस्या छ कि छैन?
यो कति भयो यो समस्या भएको?
यो भएको लगभग मलाई 2 वर्ष भयो। अलि अलिअलि दुख्ने, नदुखे पनि त्यस्तो यस्तो भएर पनि हिँड्ने काम पनि गर्ने गरेँ, तर धेरै गाह्रो पोहोर एकदम गाह्रो। अहिले त यहाँ बसेछु, यो पोलेको पोलै छ, यहाँ पोलेको पोलै
कति 10 वर्ष भइसक्यो? 10 वर्ष भइसक्यो समस्या भएको, 10 वर्ष जति नै
10 वर्ष जति भन्नाले अलिकति चाहिँ 10 वर्ष भयो।
2-3 वर्ष भयो।
3-4 वर्ष त अलिअलि हात दुख्ने गरी काम गर्न छोडिनँ, अलिअलि दुख्ने गरी गर्थेँ, मैले काम गर्न छोडिनँ। मलाई धेरै समस्या परारदेखिबाट हो, अझ परारभन्दा बढी पोहोरबाट मलाई धेरै समस्या।
यो कसरी भएको? यो समस्या लडेर भएको कि कतै आफै भएको? यसको लागि के के गर्नुभयो त? हजुरहरूले उपचारहरू गर्नुभयो?
यसको लागि उपचार मैले यसको पोहोर सरकारी अस्पतालमा गएर एक्सरे गराइदिएँ, सादा एक्सरे, डाक्टर यस्तै टिपेर खर्लो नसकेर। अनि उहाँले एक्सरे गर्नुहोस् भन्नुभयो, एक्सरे गराइयो। एक्सरे गरेर हेरेपछि हजुरको क्यान्सर समस्या
एक्सरे गर्दा कि एमआरआई?
पाइल्सको समस्या थियो। आजभन्दा 26-27 वर्ष अगाडिदेखिकै वैदिक आयुर्वेदिक लाइन चोक भरतपुर पत्ता लगाएर लाइन चोक रहेछ यसको। अहिले ठ्याक्कै सन्चो भयो अहिले त।
कति गाह्रो समस्या
पुरा यसरी लाने, यसरी यति मात्रै यसरी गर्ने पुरा है। हातलाई माथि लाने, यसरी टक्क लाने, यसरी पुरा लाने। यहाँ राख्नुहोस्, सास भर्नुहोस्, रोक्नुहोस् अनि धक्का धक्का दुइटै।